त्रिभुवन विश्वविद्यालयले अतिक्रमित जग्गा फिर्ता गर्न दिएको 35 दिने अल्टिमेटम सकिँदा समेत हालसम्म कुनै पनि निकायले जग्गा फिर्ता गरेका छैनन्। वैशाख 4 गते 17 संस्था र निकायलाई जग्गा खाली गर्न पत्रचार गरेको त्रिवीले हालसम्म वास्तविक रूपमा कुनै जग्गा फिर्ता नपाएको जनाएको छ। नेपाल प्राध्यापक संघ, त्रिवी प्राध्यापक संघ र त्रिवी कर्मचारी संघले भने भाडामा लगाएको जग्गा खाली गराउने प्रक्रिया अघि बढाउँदै गर्दा 13 संस्थाले भने अटेर गर्दै आइरहेका छन्। अटेर गर्नेहरूमाथि त्रिवीले अब कस्तो कदम चाल्ला भन्ने चासो सबैतिर बढेको छ।
देशको सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, तर अहिले यही विश्वविद्यालय आफ्नो शैक्षिक भविष्य जोगाउने भन्दा बढी आफ्नो जग्गा जोगाउने लडाईँमा छ। वर्षौंदेखि विभिन्न संस्था, संगठन र निकायले प्रयोग गर्दै आएको त्रिवीको हजारौं रोपनी जग्गा फिर्ता ल्याउन विश्वविद्यालय प्रशासनले कडा कदम चाले पनि जग्गामा रजाई गर्नेहरूले त्रिवीलाई अझै अटेर गर्दै आइरहेका छन्। वैशाख 4 गते त्रिवीले 17वटा संस्था र निकायलाई 35 दिनभित्र जग्गा खाली गर्न अल्टिमेटम सहित पत्र पठाएको थियो, जसको म्याद सकिसकेको छ। म्याद सकिएपछि नेपाल प्राध्यापक सङ्घ, त्रिवी प्राध्यापक सङ्घ र त्रिवी कर्मचारी सङ्घले जग्गा फिर्ता गर्ने तयारी गरिरहँदा अन्य 13 संस्थाले भने अटेर गर्दै आइरहेका छन्। त्रिवी कार्यकारी परिषदले उपयोगका लागि दिएको जग्गा प्राध्यापक र कर्मचारी सङ्गठनहरूले व्यावसायिक प्रयोजनमा भाडामा लगाएका थिए। कतै पेट्रोल पम्प, कतै होटल त कतै नर्सरीले जग्गा उपयोग गर्दै आएका थिए। अब विश्वविद्यालयले ती सबै खाली गराउने तयारी गरेको छ। यस्तै त्रिवीको जग्गामा रजाई गर्दै आइरहेको ल्याबोरेटोरी स्कुलले जग्गा छोड्न नसकिने जवाफ दिएको छ। स्कुलले विश्वविद्यालयसँग भाडामा लिएर सञ्चालन गर्न सकिने प्रस्ताव अघि सारेको छ। त्रिवीकै जग्गामा रजाई गर्ने अर्को बीपी कोइराला मेमोरियल प्लानेटोरियमले पनि जग्गा खाली गर्न असम्भव रहेको बताएको छ। राधास्वामी सत्सङ्घले भने सामाजिक संस्था भएकाले निशुल्क जग्गा उपलब्ध गराइदिन त्रिवीसँग माग गरेको छ। अझ सबैभन्दा बढी चर्चा र चासोमा रहेको त्रिवी क्रिकेट मैदानको हकमा भने नेपाल क्रिकेट सङ्घ क्यानसँग सम्झौता सकिएपछि अब नयाँ मोडलमा सहकार्य गर्ने तयारी भइरहेको त्रिवीले बताएको छ। त्रिभुवन विश्वविद्यालयको सम्पत्ति खोजबिन गर्न सरकारले गठन गरेको खोजबिन समितिले त्रिवीको करिब 2500 रोपनी जग्गा अतिक्रमण परेको तथ्य बाहिर ल्याएको थियो। किर्तिपुर क्षेत्रमा मात्रै करिब 1500 रोपनी जग्गामा विभिन्न संस्थाले रजाई गर्दै आइरहेका थिए। यस्तै खोजबिन समितिले विश्वविद्यालयको जग्गामा अनाधिकृत रूपमा कब्जा र भोगचलन भएको निष्कर्ष निकालेको थियो। यता महालेखा परीक्षकको प्रतिवेदनले समेत त्रिवीको अतिक्रमित जग्गा फिर्ता गरी शैक्षिक प्रयोजनमा प्रयोग गर्न सुझाव दिएको छ। 35 दिनको समय सीमा दिएको त्रिवीले अटेर गर्नेहरूलाई नछाड्ने र आवश्यक परे सरकारको सहयोगमा खाली गराउने चेतावनी दिएको छ। वर्षौंसम्म मौन बसेको त्रिभुवन विश्वविद्यालय अहिले आफ्नै सम्पत्ति फिर्ता ल्याउने अभियानमा आक्रामक देखिएको हो। तर विश्वविद्यालयको यो अभियान केवल जग्गा फिर्ताको विषय मात्रै रहेन, शैक्षिक संस्थाको अस्तित्व, स्वायत्तता र भविष्य जोगाउने सङ्घर्ष पनि हो। अब हेर्न बाँकी छ प्रभावशाली संस्था र शक्ति केन्द्रहरूको दबावका बीच त्रिवी आफ्नो अभियानमा कति सफल हुन्छ।